हेलो के उता माछा सकेर पनि यो पाकेछ भर्खर गाइस। अहिले चाहिँ मैले होइन धेरै छ डोलमा। हाई ल त गाइस, हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज चाहिँ इभिनिङ टाइममा गाइस, अब इभिनिङ नै भनौँ है, 5 बजिसक्यो होइन। सो आज चाहिँ म माथिल्लो घरबाट आएको कि गाइस, चटपटे खाएर आएको। गोठालाबाट गलेर यति होइन गाइस, होइन बाख्राले कुदाएको कुदाएकै। सो त्यही भएर म चाहिँ रिसले चटपटे खान गएको थिएँ होइन गाइस। अनि हाम्रो घर चाहिँ देखाउँछु गाइस। हाम्रो घर चाहिँ यहाँ छ, अनि पसल चाहिँ उहाँ माथि छ क्या, कता उही उता पसल चाहिँ हाम्रो अङ्कलहरूकै हो। अनि सो म तपाईँहरूलाई आज चाहिँ के देखाउन जाँदैछु भने गाइस, इभिनिङ टाइममा म चाहिँ के गर्छु भनेर देखाउन जाँदैछु गाइस होइन। यता चाहिँ हाम्रो छ पोखरी, माछा छ होइन यहाँ थुप्रो। अनि यो चाहिँ हाम्रो फुलबारी छ है, देखाउँछु तपाईँहरूलाई, बिस्तारै देखाउँछु गाइस होइन। अनि यता कुखुरा हाम्रो चाहिँ धेरै छैन। सो यता पनि छ हाम्रो फुलबारी है। अनि गाइस मैले चाहिँ आज छतियानादेखि आँप लिएको थिएँ कि, अनि एउटा चाहिँ पाकेको पनि छ होइन, देखाउँछु म तपाईँहरूलाई। ल्या झर हेर्नु न गाइस, अब चाहिँ साउन लागिसक्यो र पनि यो पाकेछ भर्खर। यो चाहिँ ढिलो पाक्छ कि गाइस। अनि म यो चाहिँ भरे म माइजूलाई लगिदिन्छु भनेर राखेको गाइस। सो अनि म चाहिँ अब गाइस होइन चारो हाल्नुपर्छ नि त। अनि यहाँ सुरुमा त चारोको भाँडा ल्याउँछु गाइस। सो गाइस अहिले चाहिँ मैले चल्ला छोडिदिएको, किनभने यसलाई चाहिँ दिउँसैदेखि थुनेको नि त, त्यही भएर चल्ला छोडिदिएँ। अब म पहिला डोल लिएर आउँछु, अनि त्यसपछि चारो लान्छु गाइस। यता पनि छ। यो चाहिँ हाम्रो कफी छ गाइस होइन, धेरै छ हाम्रो चाहिँ बगान नै छ भन्दा पनि हुन्छ। यी चाहिएमा गाइस अब एक दुई महिना, एक महिनापछि चाहिँ कमेन्ट गर्नु होला, अनि त्यसपछि त्यतिखेर चाहिँ पाकेको हुन्छ होइन। अनि हाम्रो सुँगुर पिटाइ खान्छ बिहान बिहान जहिले बाबाको होइन। यसले त झन् हेर्नु न गाइस डुड फाल्छ, अनि पिटाइ भेट्ने त कुरै नभएन भएन। अनि अब म चाहिँ चारो लिएर आउँछु, अनि त्यसपछि डुर मिलाउँछु, त्यसपछि बल्ल चारो। अनि भैँसीलाई पनि त्यस्तै गाइस, हेर्नु न त्यहाँनिर एउटा ऊ छ क्या, खाँबो छ, अनि त्यो भत्काइदियो, उचालेको उचालेको गर्छ। यिनीहरू तिनटैले जहिले बिहान बिहान कुडा खान्छ। भैँसीले चाहिँ खाँदैन गाइस, किनकि त्यसले त सुनिँदैन। अब चाहिँ म डोलमा चारो लान्छु। अब चाहिँ हाम्रो चाहिँ चारो यति आधी डोल भएको छ। दिउँसो थोरै थोरै दिन्छु, अनि बेलुका चाहिँ अलिक धेरै नै दिन्छु गाइस। अहिले चाहिँ म चाहिँ गाइस बाबाको मोबाइलबाट भ्लगिङ गर्दैछु, किनकि मेरो त मोबाइल छैन, थियो गाइस तर मेरो बाबाले बेचिदिनु भयो गाइस। त्यस्तो बाबालाई के भन्नु चाहनुहुन्छ गाइस, कमेन्टमा भन्नु है मेरो बाबालाई। अब चाहिँ यिनीहरूले पिटाइ खान्छ फेरि, बाबाले चारो दिनुभयो भने पिटाइ खान्छ, त्यही भएर मै हालिदिनु पर्यो। ऊ हेर्नु न कुट्छ भनेर सुरुमै भाग्दैछ गाइस। म चाहिँ भित्र छिरिसकेँ गाइस, यसलाई त यस्तो बनाउनु पर्छ। अब यो हेर्नु न, अब यसलाई होइन कनाइदियो भने चुपचाप बस्छ। हेर्नु है, म कनाएर देखाउँछु। पिट्छ भनेर होला। यो चाहिँ डरले काम्दैछ। सानोलाई चाहिँ हामी दुई बटुको या एक बटुको दिन्छु। मम्मीले चाहिँ दुई बटुको दिनुहुन्छ, बाबा चाहिँ एक बटुको मात्रै दिनुहुन्छ क्या। त्यही भएर म पनि दुई बटुको नै दिन्छु। ल, पानी हाल्नु। हेर्नु न गाइज, यसले चाहिँ त्यही भएर पिटाइ खान्छ। मेरो हातको जहिले कराई खान्छ। हाई भन त, हाई हाई। यो चाहिँ बाबाले काट्नु भएको हो बिहान, होइन, हिजो हामीले काटेको गाइस। यति भयो। यसलाई चाहिँ पुग्छ आजको खाना, यसलाई थोरै बढी दिउँ न आज। हाम्रो खसी महाराजाहरू पनि यता हेर्नु न, हेरिरहेछ। घाँस त धेरै नै भयो कि क्या, मार्छ फेरि बाबाले। काट्नु चाहिँ छैन भन्दै कराउनुहुन्छ, के गर्नु गाइस। अब चाहिँ म गएर चारो काट्छु। यो चाहिँ चारो, मैले चाहिँ चारो पनि दिइसकेँ गाइस। अब चाहिँ गाइस म चारो काट्दैछु, काट्न लागेको गाइस। तपाईँहरू चाहिँ कतिको सुँगुर खानुहुन्छ कोही? हामी चाहिँ नेवार भएर पनि सुँगुर खान्छौँ के गाइस। यसरी काट्छौँ हामी चाहिँ। यो खुर्पा हो, अनि सराम सराम। अनि एक ऊ बनाउने हो गाइस। अनि चाहिँ ल त गाइज, भिडियो लामै भइसक्यो। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। बाई।